अब तपाईँलाई यो कुरा भनौँ कि नभनौँ भन्ने भइरहेको थियो मलाई होइन, तर अब सोल्टीले वास्ता नगरेपछि त भन्नै पर्यो फेरि।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी यति बेला छौँ बुटवलमा। बुटवल वाइल्ड गर्मी छ होइन, यो गर्मीमा ऊ आस म होइन मोटे भाइ चाहिँ नुहाउँदैछ। बुटवल आइसकेको छौँ। यो श्रीमानको माया श्रीमतीको लागि एनिभर्सरीको सरप्राइज हो। यो चाहिँ एडभान्समा हामीले गर्दैछौँ, एडभान्स एनिभर्सरी सरप्राइज गर्दैछौँ, किनभने त्यही दिन गर्दाखेरि थाहा हुन पनि सक्छ, त्यही भएर अगाडि पछाडिको भिडियो झन् बवाल बन्ने गर्छ होइन। हेरौँ, यदि उहाँले मलाई चिन्नु भएन भने यो भिडियो पनि बवाल नै बन्छ। यति बेला चाहिँ बुटवलको हामी the crown होटेलमा छौँ। जहिले आउँदा पनि हामी बुटवल बस्ने भनेको दि क्राउनमा नै हो, किनभने चिनिराखेको होइन शान्तन भाइको, अनि सबै चिज राम्रो छ यहाँको, त्यो कारणले गर्दाखेरि हामी दि क्राउनमा बस्ने गर्छौँ। यो सरप्राइजमा स्टोरी चाहिँ उहाँले चाहिँ लेनदेनकै गरिदिनु न भनेर भन्नुभएको छ होइन श्रीमानले। अनि उहाँ चाहिँ कतारमा हुनुहुन्छ, कतारदेखि पठाउनु भएको सरप्राइज। अहिले चाहिँ म्याक्सिमम् दुबई, कतार, साउदी, ओमान होइन, त्यहाँबाट चाहिँ हामीलाई म्याक्सिमम् सरप्राइज पठाइरहनु भएको छ। अब लेनदेनको कथावस्तु के हुन्छ, कथावस्तुले कस्तो रूप लिन्छ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म तपाईँले हेर्नुपर्ने नै हुन्छ होइन। यदि मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले यसो सेयर गरिदिए पनि मेरो भिडियो अलिकति अगाडि बढ्थ्यो कि भन्ने कुरा हो। ठिक छ, एक दिन बढ्ला भन्ने आश चाहिँ छ, तर युट्युबमा खासै भ्युज पनि जाँदैन मेरो, किन हो कुनै युट्युबले पत्याइराखेको चाहिँ छैन मलाई। तर तपाईँहरूको माया साथ सपोर्ट चाहिँ पाइराखेको छु, त्यसको लागि तपाईँलाई मनदेखि नै धेरै धेरै धन्यवाद दिन्छु म। आज अब श्रीमान श्रीमती बिचको यो माया होइन, एनिभर्सरी, 23औँ एनिभर्सरी, 23औँ एनिभर्सरीमा के हुन्छ, कस्तो हुन्छ होइन, त्यो हामी तपाईँलाई देखाउनेवाला छौँ होइन। खोल न, खोल दि क्राउनको सर्भिस होइन। ट्याक्क खाजा अर्डर गरेको थियो, आइपुग्यो। अनि त्यो भएको कारणले गर्दाखेरि कस्तो हुन्छ श्रीमान श्रीमतीको माया, त्यो चाहिँ हामीले तपाईँलाई देखाउनेछौँ एकैछिन है। अब रुन पनि सक्नुहुन्छ भाउजू, हाँस्न पनि सक्नुहुन्छ, जे पनि हुनसक्छ। कतै कतै हामीले झट्टाहरू पनि खाइरहेको हुन्छ चप्पलको होइन, कतै कतै माया पाइरहेको हुन्छ, कतै कतै गाली पाइरहेको हुन्छ। अब यहाँ चाहिँ के हुन्छ भन्ने कुराहरू हो। तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ हामीलाई माध्यम बनाएर भनी हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुना काप्चामा गएर मनसँग मन जोड्ने काम गर्छौँ। तपाईँको परिवारलाई कसरी हुन्छ हामी खुसी दिलाउने प्रयास गर्छौँ, मुहारमा मुस्कान ल्याउने प्रयास गर्छौँ। साथै तपाईँ कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, यदि कुनै स्टोरी तपाईँको त्यस्तो छ यो टपिकमा गरिदियो हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई कमेन्टमा लेख्नुहोला, हामी त्यही टपिकमा सरप्राइज दिन्छौँ प्र्याङ्क गरेर। ल, दि क्राउनको सर्भिस फास्ट छ, खाजा पनि आइसक्यो। अब हामी खाजा खाएर यहाँबाट निस्किन्छौँ। यतापट्टि ख लाइन के शिवपुरी चोक के भन्दै हुनुहुन्छ बेस क्याम्प होइन, त्यता हामी जान्छौँ अनि मनसँग मन जोड्छौँ। ल हेर्नुहोस् आज अब के हुन्छ लेनदेनको यो कथा। अब जानुभन्दा अगाडि एकचोटि हाम्रो भाउजूलाई कल गर्नु पर्यो। सरी,
थिच्नुहोस् वा कल।
ल हैत्तेरिका के हुन्छ हेरौँ।
डबल डेटाको धमाका, 3 जीबीमा 3 जीबी फ्री, मात्र 289 रुपैयाँको 30 दिन मान्य हुने कम्बो प्याकको खरिदमा पाउनुहोस् 3 जीबी डेटा र 199 मिनट अल नेपाल कलसँगै थप 7 दिनको लागि free 3 GB data.
के हुन्छ है त, कल उठेन भने त तनाव हुन्छ त फेरि। ल
Limited time offer. Ncell एपबाट आजै लिनुहोस्। आयो डबल।
के हो, ल यस्तो भन्दा गाह्रो पो हुन्छ त। भाउजू नमस्कार, कल्पना भाउजू बोल्नुभयो?
हजुर,
ए कता हुनुहुन्छ?
घरै।
ए हजुरसँग भेट्ने काम थियो अरे कि भाउजू, म यता कतारबाटै आएको थिएँ।
कतारबाट?
हजुर म आएको हो कि, अनि त्यही भएर भेट्नुपर्ने काम थियो, त्यही भएर के।
को बोल्नुभएको र?
म सोल्टीको साथी हो कि, नर्थ सोल्टीको।
ए, अनि कहाँ हुनुहुन्छ दाजु?
कहाँ हो नि? म यहाँ बुटवल, कालिका नगर।
कालिकानगर हुनुहुन्छ? यता बिच क्याम्प हो, चमचम चोक थाहा छ?
चमचम चोक हुन्छ, म सोधेर आएर हजुरलाई त्यहाँ आएपछि कल गर्छु है त, चमचम चोकमा।
हजुर, चमचम चोक पछाडि ख लाइनमा our पिसल्यान्ड बोर्डिङ छ।
हजुर।
त्यहाँनिर आएपछि अनि यस्तो मिस कल गर्नु न, म बाहिर निस्किन्छु, देख्नुहुन्छ नि।
हस् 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 भाउजू, हस्।
कतिखेर आउनुहुन्छ?
म 6 बजीभित्र आइसक्छु भाउजू।
ए हस्।
हस् ल, हस् हस्। ल, कल उठ्यो। अब के हुन्छ हेर्नु बाँकी छ। उफ, यस्तो गर्मी छ बुटवल, मोटेलाई गर्मी भएन है।
भित्र एसी छ अनि शीतल भइहाल्छ नि। एसी न एसी हुन्छ शीतलै छ।
ल, केक लियौँ भाटभटेनीमा। अब हामी सर जाँदैछौँ उहाँले भन्नुभएको लोकेसन। अब हेरौँ त्यहाँ पुगेपछिको रियाक्सन कैद गर्नलाई हामी पनि आतुर नै छौँ है। अब यतैबाट जाऊँ हामी, यतैबाट निस्क्यौँ होइन। ल, पुगेर चट्ट लाएर सरप्राइज दिन्छौँ हाम्रो भाउजूलाई। कस्तो होला आस?
मेरो विचारमा त बबाल होला जस्तो लागिरहेछ, अस्तिको जस्तै।
अस्तिको जस्तै, काठमाडौँको जस्तै बोराले हान्नु होला त होइन।
त्यो अस्ति हामीले गरेको थियो नि दुई।
भाट भैलो टु वाला। ल, अब लागियो, यहाँबाट निस्क्यौँ। बुटो खल्ती पसिना आउँछ बाहिर त, गाह्रो छ। हामी लोकेसन आइयो, उता फेरि नर्थ सोल्टीलाई फेरि फोन पुगिसकेछ फेरि। अनि खै मलाई थाहा छैन भनिदिनु भएछ फेरि सोल्टीले यार। फोन उठ्ने हो कि नउठ्ने हो त्यो पो त नपर्दा उठ्ला।
आयो डबल डेटाको धमाका।
भाउजू, म यो पिसल्यान्ड स्कुलको पछाडिपट्टि थिएँ के, कता हो हजुरको?
हजुर, पछाडिपट्टि कुन गल्लीमा जानुभयो र? फिसल्यान्डकै गल्लीमा हो।
पिसल्यान्डको पछिल्लो भाग के?
ए, त्यो अगाडिकोमा आउनु न, सानो रोडमा जानुभयो होला।
ए भनेपछि अगाडिकोमा आउनु पर्यो। हस् हुन्छ, हस्। यसरी अब जाऊँ, अब त्यसरी घुमेर अगाडि। ल, फोन चाहिँ उठाउनु भयो, केही त होला अब होइन, ठिकै छ। ठ्याक्कै यो बसको पछाडि छु भाउजू।
गाडीमा अलि अगाडि आउनु।
त्यो रातो उलाउनु भएको हो? ए ल, हस् हस्, ल ल ल, भेटियो है एकछिन। अब कस्तो बाफ फेको यार। नमस्ते हजुर। के अरे सोल्टीसँग पहिला देख्नुभयो होला नि?
कसरी चिन्छु अहिले?
सोल्टीसँगै
भाइलाई लगिदेऊ।
नर सोल्टी र म साथी साथी हो, उहाँसँग फोटोमा देखेर चिन्नुभयो होला।
लौ ल भाइ, पानी खाएर आउँछु। किन मलाई ल्याइदिएको?
के अरे
पानी खान्छु कि पानी पानी। ल आउनु।
भित्र कि बाहिरै कुरा गर्ने? बाहिरै गरौँ होला।
किन र?
खास हामी चाहिँ, म पनि कतारमै थिएँ, अनि त्यसपछि म आएको चाहिँ 4 महिना भयो होइन।
हजुर।
म चाहिँ फिनिसै आएको है, नानघाटको हो। अनि के भयो भन्दाखेरि सोल्टीले चाहिँ मसँग 6 महिना अगाडि चाहिँ 5 लाख रुपियाँ लिनुभएको थियो। अनि तपाईँ जानु सोल्टी, तपाईँ नेपाल गएपछि म पठाइदिन्छु भनेर भन्नुभयो होइन। अनि त्यसपछि अहिले आएपछि त वास्तै गर्नु छोड्नु भयो होइन। अब तपाईँलाई यो कुरा भनौँ कि नभनौँ भन्ने भइरहेको थियो मलाई होइन।
तर अब सोल्टीले वास्ता नगरेपछि त भन्नै पर्यो फेरि।
अँ, कहिले लिनुभएको थियो?
अनि त्यो भएर 6 महिना अगाडि।
अहिलेको? ए ल, म कुरा गर्छु।
कुरा भन्दा नि मलाई त आपतै परेर आएको हो क्या,
ल ल, आउनु न त, म फोन गर्छु।
के गर्ने भन्ने कुरा। त्यही त फोन गर्नु होइन,
मलाई त थाहा छैन कहिले लिनुभएको।
6 महिना अगाडि हो। हजुर नमस्ते। नर्स सोल्टीसँग देख्नुभयो होला है तपाईँले? त्यही त। बस बस बस, यस्तो आपत बनायो है। अब त्यही भएर हामी त उसलाई अब घर गएको थियो तिम्रो भनेर होइन, भिडियो पनि खिचेर पठाइदिन्छु भनेर होइन। अचेल त त्यति बोलचालै गर्न पनि अप्ठ्यारो मान्नुभयो क्या मसँग।
अब भिडियो किन गर्न पर्थ्यो र, मलाई थाहै छैन, मैले कुरा गर्थेँ है, मैले अब हजुरले
होइन, उसलाई त देखाउनु पऱ्यो नि त, म त आयो गएँ तिम्रो घर होइन सोल्टी होइन, हामी त एउटै थालमा खाने हो उहाँ आउँदा होइन। पैसा कारोबारले गर्दाखेरि मान्छे यही त हो नि।
त्यतिखेर दुःख पनि थियो, अहिले अलि उस भएको सजिलो भएको।
हजुर
मलाई चाहिँ थाहा थिएन है कहिले के कामले लिएको यताउता त्यो चाहिँ थाहा भएन।
होइन, दुःख भएछ भने त गाह्रो छ भनिदिए पनि म पनि नबुझ्ने त थिइनँ होइन। तर पैसाको लागि त साथीभाइको सम्बन्धै तोड्नु चाहिँ राम्रो होइन नि त। त्यो भएर चाहिँ अब
नगर।
तपाईँ भठा आएपछि पक्का पनि केही न केही उपाय त लाउनुहुन्छ भन्ने मेरो अन्दाज हो होइन।
होइन, मसँग कुरै मात्रै गरे पनि हुन्थ्यो कि भिडियो सिडियो खिचेर मलाई थाहा छैन नि त यो कुराहरू। अब के त्यो कम्पनी खोल्दा लिएको होला सायद उहाँ,
होला सायद। अब केटी सेटीतिर त त्यस्तो थिएन ऊ होइन।
मलाई चाहिँ भन्नु भएन कि त्यही भएर हो। नत्र त्यस्तो अरूको पैसा खाएर हिँड्ने खालको मान्छे त होइन। अब के नभएको भएर होला। अब मसँग मलाई थाहा भएपछि त मैले त गराइदिन्थेँ नि। अब उसले लिएकै हो भने त दिन पऱ्यो नि त, अर्काको पैसा त लिएपछि त तिर्न पऱ्यो नि त।
मलाई पनि त्यस्तो लाग्यो किनभने त तपाईँसँग पक्कै हुन्छ होइन, तपाईँले चाहिँ मलाई निराशा बनाउनु हुन्न भनेर चाहिँ होइन, एकचोटि त जान्छु भयो भनेर आएको हो कि म चाहिँ। मेरो त झन् फोनै उठाउनुहुन्न।
के हो र हजुरको नाम?
मेरो नाम विक्रम।
मैले सुनेको थिएन कि, थाहै छैन मलाई त।
त्यही त।
यता सुन्नु न, हजुरको नम्बर छ कि फोन उठाउनु भयो भने म कुरा गर्छु अनि म बनाइदिन्छु। उहाँले चलाउनु भएको हो भने चाहिँ बनाइदिन्छु म।
होइन नचलाई त म यहाँ कसरी आएँ त नि होइन, हो कि होइन?
होइन, त्यो त मैले बुझेँ। अब आजसम्म यस्तो लफडा परेको छैन हामीलाई होइन। म पनि त्यस्तै छैन व्यवहारमा, अब उहाँ पनि त्यस्तो हुनुहुन्थेन। अब लिएर पनि किन दिन खोज्नु भएन त्यो बुझौँला। अब तपाईँलाई अब चाहिएकै हो भने, लकै हो भने म गराइदिउँला नि त। अहिले फोन उठाउनु भयो।
आज अलिअलि हुन्छ।
के यो दाइ हो कि आउनुभएको नि त? पैसा लिन भन्नुभयो,
सोल्टी के हो यार, तपाईँ त के हो सोल्टी यार, मेरो त फोनै नउठाउने यार,
पैसा लिन खरे त उहाँले, मलाई त केही भनेको थिएन त।
तपाईँ फोनै नउठाइदिने यार, यो कुरा भाउजूलाई किन भन्ने भनेर मैले नभनिकन बसेको 4 महिना भइसक्यो सोल्टी म आएको यार नेपाल यार।
किन फोन नउठाएको?
त्यही त यार, पछि त तपाईँ बोल्नै छोड्नु भयो नि त मसँग यार, अनि त्यसपछि त मलाई त तनाव भयो हेर्नुहोस् यार।
यहाँ हेर्नु, यहाँ भिडियो खिचेर अझै अनि लिएको भए त तिर्ने भनेपछि त तिरिन्छ नि त जसरी पनि।
त्यही त,
कहाँदेखि?
तपाईँले पहिला एकचोटि नम्बर दिनुभएको थियो, कसो त्यो नम्बर मसँग सेभ गरेर रहेछ के भाउजू बुटवल भनेर के, नानघाटबाट हेर्नु त मैले दुःख पाएँ 6 महिना अगाडि।
कहिले लिनुभएको थियो र अनि? 6 महिना अगाडि कहिले के कामको लागि? त्यही त कम्पनीमा होला पहिलाको पुरानो। हाँ, अनि मलाई किन नभनेको त फेरि?
खै अब कम्पनी भनेर सोल्टीले कतै लगानी गरे कि के गरे कि
के थाहा थियो त।
हो कि होइन, ल भन्नु न।
6 6 महिना अगाडि कसरी कहाँ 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 हालेको? त्यो कम्पनी छोडेकै 6 महिना भएन र?
त्यतिकै।
किन लिएको त नि?
ए, काम गरेर।
के काम पर्यो?
अब किन र कसरी त यहाँ क्यामेरामा नि किन रेकर्ड गर्नु पऱ्यो र, तपाईँहरू कुरा गर्नुहोस्, मलाई बरु कहिले बोलाउनुहुन्छ त्यो हिसाबले। सोल्टी
के हो? हजुर हजुर।
कि त्यो फिलिपिनलाई लगानी गर्नुभएको हो र त्यसले पसल खोल्छु भनेर हालिदिएको त होइन?
को फिलिपिनी?
त्यहाँ एकजना थियो कि बहिनी, बहिनी भन्थ्यौँ हामीले चाहिँ,
कताको बहिनी? को बहिनी?
फिलिपिनी केटी के बहिनी बनाएको थियौँ हामी, सबैले बहिनी बहिनी भन्थ्यौँ।
कसले बनाएको बहिनी?
अनि सोल्टीसँग चाहिँ अझै नजिक थियो के, अनि त्यही भएर उसले चाहिँ पसल खोल्न लाथ्यो, त्यहाँ पो हालिदियो कि भनेर सोधेको।
बल्ल सुन्दैछु फिलिपिनीको कुरा त म।
अब केटीको कुरा त तपाईँलाई कहाँ थाहा हुन्छ त नि। ए उसलाई होइन,
ल के ल, तपाईँलाई म 10 दिनभित्र ल्याइदिन्छु भन्नाले तपाईँ बोलाउँछु, जानु।
10 दिनभित्र हुन्छ।
उहाँको एकाउन्टबाट त झिक्न मिल्दैन, मैले अब के अरे उस एटिएम मात्रै ह, अब उहाँको उस साइन छैन चेकमा, एटिएमको लिमिट भ्याइयो कि उसको एक महिनामा निकाल्ने लिमिट हुन्छ नि, त्यो सक्यो।
ए
म यता माइततिरबाट मागेर भए पनि दिन्छु।
भनेपछि 10-15 दिन,
10 दिन।
10 दिन भनेपछि हामी जाऊँ।
म बोलेपछि भयो नि तपाईँलाई ढुक्क हो।
एकदम एकदम यति। अब सोल्टीको त मलाई विश्वासै लाग्नु छोड्यो, किनभने आफ्नै साथीसँग बोल्न छोडेपछि होइन।
होइन, फोन त उठाउनुपर्छ कमसेकम। मलाई त थाहै छैन, मलाई नै मेरो व्यवहार आजसम्म त्यस्तो छैन। एक रुपियाँ मैले आजसम्म कसैसँग ऋण पनि मागेको छैन के।
होइन सोल्टीले त उहाँ हुँदा नि तपाईँको गुणगान गाउनुहुन्थ्यो कि मलाई, मेरो बुढी यस्तो छ उस्तो छ, बेसरी ऊ छ होइन, व्यावहारिक छ।
अनि अब मसँग मेरो व्यवहार त्यस्तो छैन, व्यवहार छैन। अब उहाँले किन त्यस्तो गरे मलाई थाहा छैन अरूको कुरा।
होइन तपाईँको बारेमा त सोल्टीले उहाँ हुँदा नि मलाई बेसरी राम्रो भन्नु
अब बुढा हो, अब बुढा हो भन्दैमा सबै थोक त थाहा हुन्न नि त, भित्री कुरा, उसको मनभित्रको कुरा त के छ के छ, उसको व्यवहार के छ के छ के थाहा हुन्छ र।
हो हो हो,
अब हामीसँग त फोन गरे पैसा पठाइदिए राम्रै छ, त्यो भइहाल्छ।
हजुर हजुर।
उहाँले नतिरे नि मैले मागेर भए पनि दिन्छु कि।
होइन तपाईँको बारेमा चाहिँ उहाँले जहिले पनि राम्रै भन्नुहुन्थ्यो मसँग पनि, सोल्टी यस्तो हो यस्तो हो भन्थ्यो।
ल ल, 10 दिन। आज कति गते हो? आज
आज त 7 गते,
7 गते होइन, भनेपछि 17 गतेसम्ममा मैले तपाईँलाई फोन गरेर बोलाउँछु, त्यही नम्बर हो नि, म बोलाउँछु।
7, औ त्यही नम्बर हो। हुन्छ त्यो ल्याउ त, त्यो मलाई कसको चेक दिनुभएको थियो त्यो चाहिँ तपाईँले राख्नु। अब किन मैले तपाईँसँग यति कुरा भइसकेपछि मैले त्यो किन राख्नु पऱ्यो र होइन।
कसको चेक दिएको र?
खै कसको हो एकजनाको, अब मलाई त पर्दैन भनेको थिएँ, साथी साथीमा पर्दैन सोल्टी भनेको होइन, यो पनि राखिहाल्नु न भन्नुभयो। ल ह्याप्पी एनिभर्सरी, 11 गते एनिभर्सरी होइन, एनिभर्सरीको धेरै धेरै शुभकामना। तपाईँको सोल्टी बुढाले पठाउनु भएको सरप्राइज हो यो,
5 लाख के हो त अनि कुरो?
कहानी मात्रै हो।
छि, के बोलेको
तपाईँको अहिले को हो त बहिनीको?
बहिनी
उहाँले मेरो भिडियो हेर्नुहुँदो रहेछ, त्यही भएर चिनिसक्यो भनेर भन्नुभएको।
हो र?
अँ
ए मैले यस्तो केयरकार हुन्थ्यो यिनको तपाईँहरूको
बुढाको त्यही भएर मैले केटी छिराइदिएको क्या बिचमा फिलिपिनी भनेर। कस्तो कस्तो लाग्यो भाउजू, बुढाको माया हो,
दिमागै खराब भएको थियो यहाँ।
बहिनीलाई बोलाउनु हो।
होइन, म त अब पत्याएँ नि, अब उताबाट आएको पैसा दिन भन्दाखेरि त।
सोल्टी
कोही कोही त कति कल गर्छ त मोबाइल नदिने भयो।
अँ नि हो नि, ए हेर्नुहुन्छ हजुरले नि, ल भाउजूले नहेर्नु भएको रहेछ ठिक भयो।
कोही कोही त कति कल गर्छ क्या बडा।
त्यही भएर मैले चिनिसकेँ भन्नुभएको थियो, अनि मैले मिलाएको नि त नर्सोल्टीसँग देख्नुभयो होला भनेर, अनि उहाँले पनि पछि बुझ्नुभयो अँ भनेर भन्नु।
रुन पनि रुन्छ कोही त बडा।
अँ
होइन, रुन त किन रुने र, अब खाएकै भने त तिर्न पर्छ नि नराम्रो भयो।
होइन होइन,
रुवा छ क्या
हाम्रो भिडियोमा डेन्जर हुन्छ के सोल्टी।
ए
यसो फिलिपिनलाई छिराएर इन्ट्रेस्टिङ, बेलुका त तनाव हुने रहेछ। को फिलिपिनी को केटी। आया, तर सोल्टी तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ यार, यतिको श्रीमती पाउनु भएको छ है। बिचरा हेर्नु त, मलाई 10 दिनमा 5 लाख दिनलाई त यार।
10
अब होला चलाएको भनेर नि।
दिनमा मैले 15 दिन भनेको 15 दिन नै होइन, त्यो 10 दिनमा।
बोले
यसो केटी छिराइदिएको भित्र बेलुका तनाव हुने
कहिले बोलेको हो नि त।
के गोरेली पनि रे, अनि केटी कुरा त कहाँ त आउँछ त नि तपाईँलाई भनिदिएँ। कस्तो लाग्यो भाउजू
यस्तो न कस्तो ठिकै।
बुढाको माया है?
होइन, म त 5 लाख चलाएकै होला भने पत्याएको थिएँ कि।
अब पत्याउने त स्टोरी त पत्याउने खालको बनाउनु पर्यो नि त। अझै डिभोर्सवाला गर्न लाथे होइन सोल्टी, त्यो त पत्याउँदैन भन्नुभयो। नत्र त यहाँ डिभोर्सको पेपर बोकेर आउन लाथेँ म। आइया होइन, त्यो डिभोर्स गरेको भए नि हुने रहेछ सोल्टी। रुनुहुन्थ्यो। स्टोरी गलत रोजिएछ सोल्टी, डिभोर्सवाला गर्नुपर्ने रहेछ यार।
भन,
यार
विश्वास गर्दैन अरे।
त्यो त म जस्ता हो कि हो बनाइदिन्थेँ नि। तर एकदम एकदम राम्रो श्रीमती पाउनु भएको छ हेर्नुहोस् है, जीवनसाथी।
माइतबाट ल्याएर।
माइतबाट ल्याएर दिन्छु रे।
के भन्यो? सुनिन कि फेरि
माइतबाट ल्याएर भए पनि दिन्छु।
अब 10 दिन पछाडि ल्याएर दियो भए होइन।
रुन्छ कि पैसा
खायो कि के हो के हो?
कस्तो माया गर्नुहुँदो रहेछ तपाईँलाई, देख्नुभयो सोल्टी?
माइतबाट लिएर दिन्छु
माइतबाट ल्याएर भयो नि म दिन्छु, तपाईँ म बोलेपछि बोल्यो, टेन्सन नलिनु भनेपछि होइन। ल भाउजू, एनिभर्सरीको धेरै धेरै शुभकामना। जानु अरू सामान बाहिर छ, लिन होइन दिन आएको हामी।
यो कुरा त आज खैरियत थिएन झन्डै
आया खैरियत त आज त
रुन पनि रुन्छ क्या कोही त होइन झुकाउँदा भिडियोले मात्रै
एकछिन यही चप्पल लाएर जानु पर्यो। आया भाउजू
हेरेको छोराले यसो बिठे गऱ्यो, यसो मात्रै हेर्छ कि भिडियो।
भाउजू बाहिर हाँसेको हाँसै हुनुभयो।
नानीलाई थाहा नरहेछ बरु।
आया बा,
होइन, म त पत्याएँ कि साँच्चै अब होला भनेर।
पत्याउने त पत्याउने जस्तै गर्नु पर्यो नि दिदी। आया लास्ट मजा भयो त्यो भाउजू त।
बस्नु त्यहाँ नानीसँग दिनु।
हस् हुन्छ, पहिला सामानहरू गरौँ भाउजू। आया
बोक लिएर आऊ। 5 लाख, 5 लाखको अनि साउ आउँदाखेरि त तर्सेँ नि म त।
होइन, तपाईँ बोलीको पक्का हुनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो भाउजू है। ल
नै उहाँ व्यवहारमा त्यस्तो थिएन नि त, अनि म त त्यही भएर पनि कामै परेर लिएँ होला भन्ने।
अन्त तपाईँको चाहिँ क्लियर रहेछ व्यवहार होइन, खुसी लाग्यो। ओ पसिना हेर्नु त, यहाँ पोखराबाट आएको हामी, नेपालभरि नै जान्छौँ।
पोखराबाट हो? पोखराबाट आएको हजुर?
बुढाको माया हेर्नु त, पोखराबाट हामीलाई यहाँ 11 गतेको लागि सरप्राइजको लागि। हामी चाहिँ दुःखमा छौँ, 11 गते फेरि पूजा हुन्छ, त्यो भएर आज गरौँ भनेको मान्नुभयो क्या, नत्र 11 गते आउनेवाला थिएँ।
हजुर। अँ। ए ए
आया ल ल भाउजू एकदम गजबको हुनुहुँदो रहेछ है। ऊ आशको छ उता लिनलाई। आया बा
केही भएन।
ल एनिभर्सरीको धेरै धेरै शुभकामना। केक लिएर आऊ। आया यहाँ छ उहाँ माइतीबाट मागेर दिन्छु भन्नुभएको थियो। अनि यत्तिको माया गर्ने बुढी त चाहिन्छ,
होइन, उहाँ व्यवहारमा त्यस्तो होइन, अब होला कामै परेर लियो होला भनेर।
नत्र त कहिले त भन्छ त उसको कुरा उसैसँग गर्नु भनिदिन्छ त। आया ल ओहो
मम्मी बोलाउनु पर्छ।
नानी,
त्यो बहिनीको छोरी हो।
ए हजुरहरूको चाहिँ
मेरो त ठुलो छ बाबु, 18 वर्षको।
नानी 13 वर्षको अनि सानो बाबु 5 वर्षको।
ए यो है
हस्, thank you.
ल के अरे
ल राख्नु अहिले।
ल के भन्ने भाउजू बुढालाई?
केही भन्नु।
Thank you मेरो बुढा।
Thank you.
धन्नै तपाईँले बिगारिदिनु भएको, अनि धन्नै तपाईँले बिगारिदिनु भएको नि। अनि मैले
नानीले नहेरेको रहेछ, थाहा रहन्छ क्या तर्सिन्छ। टिकटकमा मैले कति हेरेँ।
अनि मैले उ गरेँ नि त उहाँलाई, कहाँ नर्सोल्टीसँग देखेर चिन्नु होला भनेर बल्ल बल्ल कुरा मिलाएको, नत्र त।
ल जाऊँ।
ल एकदम खुसी लाग्यो। एनिभर्सरीको धेरै धेरै शुभकामना भाउजू।
हस्, पानी खानु आउनु।
ल है हुन्छ, पानी खायौँ। ल हस्, धन्य तपाईँले बिगारिदिनु भएको थियो हो।
होइन, मैले भन्थेन, चिने मात्र भन्थेँ यहाँले।
अनि मैले यस्तो के भने नर्सोल्टीसँग देख्नु होला भनेर।
हजुरलाई मैले धेरै देख्छु, हेर्छु नि त हजुर भिडियो मैले।
Thank you. हस् मोटु, के अरे बाबु खोइ कतिवटा बच्चा हो?
दर्शन गर्मी छ बुटवलमा त।
3जना हो?
हजुर, किन र?
होइन होइन, यो 3जनालाई दिनु है बाबुहरूलाई।
किन
होइन होइन, बुके भन्नुभएको थियो, म बरु 3जनालाई उनै गर्छु भनेर के। खोइ बाबुहरू, ल 3जना टक्क बाँड्ने है।
गर्मी?
बाबाको सरप्राइज 5 लाख लिन आएको।
गर्मी आउनु, यतै बस्नु न,
10 दिन पछाडि आउनु हुन्छ नि।
गर्मी त आमा होइन, ठिक छ भाउजू, हामी बाहिरै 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 बस्छौँ।
बस्नु न एकछिन, केही
बाहिर बस्नु,
ल होइन ठिक छ भाउजू, हामी फेरि भोलि मोरङ जाने हो।
हुन्न कि, बस्नु न, पानी खान्जेल।
पानी त खान्छ, बाहिरै खाऊँ, बाहिरै बसौँ,
बाहिर बसौँ न।
गर्मी छ
लास्ट गर्मी। होइन ठिक छ ठिक छ आमा।
बुटवल त लास्टै
बुटवल त हामी म्याक्सिमम् गर्छौँ नि बुटवल नि।
हो र, म त थाहा छैन।
भोलि पनि छ बिहानमा, भोलि पनि बुटवल हो। अनि त्यस बिहानको सकेर मोरङ,
हाल्यो पूजाले
सकेर जाने हो फेरि उता नेपालभरि हो डुल्ने हजुर।
मोरङ झापा जाने। नेपालभरि पुग्ने हो।
भाइरल हो क्या?
हस् बाहिरै बस्छौँ भाउजू हामी। हजुर एनिभर्सरीको शुभकामना भाउजूलाई। आया रमाइलो भयो। ओहो होइन मोटु, हेर त पसिना पसिना, हेर त पसिना, बुटवलको गर्मी आम्मामामा। ल रमाइलो भयो। होइन यत्तिको माइती हुनुपर्छ होइन। यो भिडियोले के पुष्टि हुन्छ भन्दाखेरि उहाँहरू दुईजना बिच, श्रीमान श्रीमती बिच सबै कुरा होइन, लेनदेनको यताउता सबै हुने रहेछ भन्ने कुरा नि पुष्टि भयो। अनि श्रीमानप्रतिको विश्वास होइन, अनि त्यो माया पनि होइन, उहाँले अब माइतीसँग मागेर भए पनि दिन्छु भन्ने कुरा चाहिँ होइन, माइती पनि एकदम सपोर्टिभ हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रष्ट भयो। तपाईँलाई कस्तो लाग्यो? किनभने नत्र भने चेलीबेटीले त्यत्तिकै माइतीबाट मागेर दिन्छु भनेर आँट गर्न चाहिँ सक्दैनन् कि कस्तो मध्ये होइन। क्या खुसी लाग्यो। अनि उहाँहरूको यो माया यो प्रेम सधैँभरि यस्तै रहिराखोस् होइन। एनिभर्सरीको धेरै धेरै शुभकामना। अनि हाम्रो फेरि 11 गते पूजा हुने भएको कारणले गर्दाखेरि उहाँले पनि अगाडि नै गर्न मान्नुभयो। एडभान्समा हामीले सरप्राइज गऱ्यौँ एनिभर्सरीको हाम्रो नर्सोल्टीको होइन, कल्पना भाउजूको लागि। अनि कस्तो के है अब उहाँले चाहिँ इनोसेन्ट होइन, अनि ल म 10 दिनपछि तपाईँलाई बोलाउँछु भनेर ट्याक्क भन्नुभयो नि त। अनि मैले अझै 15 दिनपछि भन्ने कुरा गरेको होइन, 10 दिनमा बोलाउँछु भन्ने कुरा चाहिँ उहाँ कतिको बोलीको पक्का हुनुहुन्छ भन्ने कुरा पनि प्रष्ट भयो होइन। अनि मैले इन्ट्रेस्टिङ भओस् भनेर मैले फिलिपिनी केटी भनेर छिराइदिएँ होइन। अब फिलिपिनी केटी भनिसकेपछि भाउजूले भन्नुभयो नि त केरकार हुन्थ्यो भरे भनेर होइन। आयो यो खालि इन्ट्रेस्टिङ बनाउनको लागि मात्रै केटी क्यारेक्टरलाई छिराइदिएको थिएँ, अन्यथा नलिनु होला। नर्सोल्टी र मसँगै हामी कतारमा पनि छैनौँ, त्यही हो। जे होस् मनसँग मन जोड्दै जाने क्रममा होइन कहीँ झगडा होला जस्तो हुन्छ, कहीँ के होला जस्तो हुन्छ होइन। जे होस् रमाइलो मोमेन्ट्सहरू क्याप्चर गरेर हामी तपाईँलाई दिने काम गर्छौँ। लास्ट गर्मी बुटवलमा अघि भर्खर नुहाएको फेरि भिजिसक्यो पसिना होइन, खल्ला आइसक्यो आम्मामामा घाम ट्याक्क यार इस है हिँड न हिँड ल आहा। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? श्रीमान श्रीमती बिचको माया, एकअर्काप्रति उहाँहरूको विश्वास, दुवैजनाको बवाल रहेछ है। ल तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने म कसले डकार्यो कसले डकारेको?
मैले त छैन, यो बाबुले हो।
कसले? त्यो यार कुहिएको पात भन्दा नि बेसी गनाएको यार।
हो।
त्याट यार।
Gastric, gastric.
यार। ल, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो?
ग्यास्ट्रिक पड्कायो।
मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हामीलाई माध्यम बनाएर तपाईँ यस्तै आफ्नो परिवारलाई खुसी दिलाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई यो सरप्राइजबाट हामी बुटवलबाट छुट्छौँ। Bye bye.